हाम्रा ती 9वटा बुँदाहरूलाई क्याबिनेटबाट निर्णय भइसकेपछि हाम्रो आन्दोलनको मोडालिटी मात्रै चेन्ज
पछि मोडालिटी चेन्ज।
शैलीमा फरक पर्ने हो।
हुने हो क्या, शैलीमा परिवर्तन आउने हो। तपाईँहरूले यो नबुझ्नुहोस् कि ठ्याक्कै अब चाहिँ शिक्षक आन्दोलन रोकिन्छ भनेर नबुझ्नु भएन।
हाम्रो ऐन नआउन्जेलसम्म रहिरहने।
हामी के गर्छौँ, केही शिक्षक साथी हाम्रो अब महासङ्घले निर्णय गर्छ, 9वटा बुँदामा चाहिँ क्याबिनेटले निर्णय गरिदियो भने फेरि हाम्रो महासङ्घको मिटिङ बसेर अब यो आन्दोलनलाई कसरी लैजाने भनेर यसको मोडालिटी चेन्ज हुने हो जबसम्म ऐन जारी हुँदैन।
16 बुँदामध्ये 9 बुँदा उल्लेख, 16वटा बुँदामा 9वटा बुँदा चाहिँ महासङ्घ बसेर गरेको छ, तर सरकारले गरेको छैन, त्यसमा सिफारिस भएको छैन।
किनभने यहाँ दबाब नदिकन, प्रेसर नदिकन ऐन आउनेवाला छैन।
शिक्षकको मागको पुरा हुनुपर्छ।
किनभने ऐन ल्याउन त्यति सजिलो पनि छैन, बुझ्नुहोस् नि। सरकारलाई यो फलामको चिउरा बनेको छ यिनीहरूका लागि, यो तातो दुध निल्नु न उकेल्नु बनेको छ। हिजो संविधानमा निशुल्क शिक्षा, आधारभूत तह अनिवार्य, माध्यमिक तह निशुल्क भनेर राखिहाले। अब अहिले यसलाई कार्यान्वयन गर्न उनीहरूलाई हम्मे हम्मे परेको छ। निजीहरूले खबरदार हाम्रो यत्रो लगानी भनिरहेछन्। उनीहरूकै चाहिँ दाना खाएपछि गाना पनि गाउनै पर्यो। दाना खाएपछि निजीका दाना खाएर गाना गाउन छोडेका पनि छैनन्।
त्यही भएर प्रधानमन्त्रीले त्यो गाना गाउनुभयो।
यदि सम्बोधन नगर्ने हो भने सहमति के का लागि? सम्बोधन नगर्ने हो भने सहमति किन गर्ने? राज्यले आफैले गरेको सहमति आफैले लागू गर्दैन भने विश्वास कसलाई गर्ने? अब अराजकता मचिँदैन? गरेको सहमति नमान्ने हो भने अराजकता मचिँदैन?